अनि हाम्रो त उहिले उहिले यसरी नाचिन्थ्यो। आजकल भोलिको गीतहरूले त मलाई त जङ्गी चलिसक्यो। भने हेर्छुको पनि गाँठे यसो गरेर हेर्नु हुँदैनको, भने यसरी मात्र हेर्नुपर्छ, माथि माथिबाट यसरी गरेर यसरी स्टेजबाट हेर्नु सकिँदैनको त। भने कता हेर्नु, कुन गाला हेर्नु, छक्कै पो पर्छु त घरिघरि त म त। भने हाम्रो त उहिले उहिले यति मजाले नाचिन्थ्यो, हा ल स मा ल। भने तालिम त पढाउनु पर्छ नि त, भिआइपीले त परेन कि। सबैजनाले बजाउँ है, अब म लसमा लस दिन्छु। हा ए यता पनि रहेछ है, लु है। हा ल स मा ल स नि हौ चुप लाएर बस, किन हुन्छौ ठस ठस गरिदिउँ को। अब कोसीबारीबाट यसो गरिसकेपछि कोसीबारीबाट पनि फेरि अर्को प्रेमले गाउँथ्यो, कम्ती मजाको जिन्दगानी थिएन हौ। र आजकल भोलिको गीतहरू सुन्छु होइन, मलाई त कता कता छादै पो आइसक्यो, जङ्गी चलिसक्यो, हड्डी चिलाउँछको, अब गर्नु केही पनि भएको छैन। त्यसैले लु अब यस्तै छ जिन्दगानी, नाचौँ गाउँ सबैजना मिलेर हो कि। अब यस्तै छ। स्टप! ए रोक काइसा, रोक। हो न, तँलाई अहिले सुँगुर लडाए जस्तो च्वा पारिदिन्छ नि, चाल पाउँछस् तेरो बाउको। यत्रो कला र संस्कृतिको कुरा गरिँदैछको, अब बिचमा फेरि पनि हिन्दी गीतमा नाच्दै आउँछ, यसो यसो गर्दै तेरो बाउको। के चाहिँ भयो तँलाई लु भन् त, हिन्दी गीत त नाच्नु मिल्छ?
किन मिल्दैन? तेरा बाजे त्यही हिन्दीबाट त्यो दिल्लीका सिल्लीले चाहिँ नि हाम्रो देशको प्रधानमन्त्री घरिघरि चुनेर बनाउन मिल्छ। अझ भन्ने हो भने यहाँ हङकङका चेली र माइतीहरूमा क्लबमा गएर ओ बलमा ओ बलमा भनेर 10 फुट माथि उफ्रिनु मिल्छ। भनेदेखि म जस्तो बालबाबुहरूले मिल्दैन भन्ने के तेरो बाजे संविधानको धारा कुन धारामा लेखेको छ?
तँलाई आधो जङ्गी चलो, तँलाई अहिले सुँगुर लडाए जस्तो चुवा पार्छु। राईको छोरा हुँ म, राईको छोरा हो, राईको छोरा हुँ म, जङ्गी चलो, तँलाई लडाइदिन्छु सुँगुर लडाए जस्तो।
के रे? के मलाई के हेर, म पनि चाहन्छु नसम्झी।
अलि उता गएर बोल न,
हेर पासुङ, मलाई पासुङ, म पनि दमन प्रसाद हो। तँलाई लाङ्सा ढाले जस्तो ढाल्न सकिनँ भने म पनि दमन प्रसाद होइन। ल जा, उयो रिता गुरुङको ज्वाइँ नै होइन। ल तेरो बाजे गुरुङको ज्वाइँ पो त माने तेरो शरीरमा राईको रगत बग्या होला, मेरो पनि गुरुङको त्यो बग्या छ।
यता हेर त। यहाँ तेरो बाउको यत्रो संस्कार संस्कृति, यत्रो सांस्कृतिक कार्यक्रम भइराखेको छ, तेरो बाउको उच्छृङ्खल बोल्छस्, उच्छृङ्खल बोल्छस्।
कसरी उश्रृङ्खल भयो?
के चाहिँ भएको तेरो गुरुङनीकोमा, के चाहिँ भएको?
माया प्रेम भयो नि तेरो बाजे।
त्यसो भन्न त सिधै किन घुमाउँछस् तेरो बाउको सिन्धुलीको बाटो जस्तो?
तेरो सिन्धुलीको मात्र रहेछ, घुमाउरो बाटो यहाँ हङकङमा पनि छ, ततिर छ माथितिर।
हे पावरफुल मान्छेसँग त जङ्गी चलाउँदैछस् कि आज तँलाई म शहीद बनाउँछु नि।
हँ?
शहीद बनाउँछु पावरवाला मान्छेसँग, राई बुढा पावरवाला।
ए पावर ए तँसँग पावर छ?
जिउ जिउ।
ए हाम्रो त्यो चामलिङ खाम्बान दिगको चाहिँ अध्यक्ष पिताम्बर राईको पावर।
त्यस्तो व्यक्तिको मेरो पावर होइन, उहाँ पिताम्बर राईको भन्दा ठुलो पावर छ तेरो बाउको, ठुलो पावर।
ए भनेपछि के पुमा तुम्खा बाङ्खलाको अध्यक्ष पेङ्गुन किराँत राईको पावर?
कहाँ त्यो पनि होइन, पेङ्गुइन किराँतको पनि होइन, उहाँको भन्दा ठुलो छ पावर मसँग।
ठुलो छ।
जिउ
यो भगवान, ए त्यो अस्ति न त्यो चुनावमा सर्लक्कै हारेको लोकतान्त्रिक गठबन्धनको पावर।
जिउ। तेरो बाउको राजनीतिक कुरा गर्छस् यहाँनिर धुलो पुस्नेहरूको, त्योभन्दा पनि ठुलो पावर छ मसँग,
ए अहिले पुरै चाहिँ अहिले वाम गठबन्धनको पावर।
त्योभन्दा पनि ठुलो भन्दैछु त।
ए भनेपछि विदेश विदेशमा लाएर बिचली बनाउने के त्यो पैसा मात्र कमाउने मेन पावरको पावर?
नहाँस, हाँस, बुझ, त्योभन्दा ठुलो पावर छ भनिसके त।
त्योभन्दा पनि ठुलो पावर। त्यसो भए सबैभन्दा म पहिला हामी नेपालीले एकताल सल्युट गर्नुपर्छ हजुर कुलमान घिसिङज्यूलाई। एकताल सबैले सल्युट गराउनु तालीले उहाँलाई।
बनाइदिनु भएको छ, लोड सेडिङ हटाइदिनु भएको छ, उहाँको लागि सल्युट गर्दै के कुलमान घिसिङज्यूको पावर?
उहाँको भन्दा पनि ठुलो छ, मेरो आफ्नै पावर छ।
ए बाबा, यो पनि होइन त्यो पनि होइन, ओइ पासुङ ल भन्न त के चाहिँ ठुलो पावर छ?
यी चस्माको पावर तेरो बाबा झ्याप्पै लागिसकेपछि यो चाहिँ निकालिसकेपछि चेलीबेटी मात्र देख्छ है फेरि यो आँखाले। यो फेरि माइतीहरू देख्नु अलिक गाह्रो गाह्रो लाग्छ, यसरी यसरी हेर्नुपर्छ। कता जजिन अङ्कलको अलिअलि दाँत टल्किँदैछ।
यता नहेर, यता चेलीबेटी दिएको छ, नहेर, उता हेर, उता।
हो, ल ल अब मैले लाइन लु त जे जस्तो भए पनि पावरवाला मान्छेसँग जोडी खोज्दैछ तेरो बाबु।
ल ठिक छ, अब को ठुलो भन्ने एउटा कम्पिटिसन गरौँ त। तर म ल यत्रो पारङ साँझको चाहिँ नि हाम्रो दर्शक अडियन्सहरू आउनुभएको छ, उहाँहरूले निर्णय गर्नुहुन्छ को ठुलो भन्ने कुरो।
ए पर्तिस ज्यू ज्यू
एक दुईवटा क्वेसन त सोध, एक दुईवटा क्वेसन त।
ए प्रतिस्पर्धा लु लु गरौँ त, या मलाई एन्सरै आइसक्यो है फेरि।
यस, ल भन्न त, ल सोध त पहिला, त सोध।
ए म सोध्नु तँलाई एकदमै सजिलो प्रश्न तेरो बाबु, या
म बस्यो भने बस्छ, उठ्यो भने उठ्छ।
अलिकति जस्तो गरेर दुश्मनले त्यसै गर्नु पर्यो नि पोजिसन होइन। अब लु भन् त, एउटा गीतमा बिर्को मालाको चिनीमा कसरी हुलो कमिलो हुलो ए छिरो गुड।
हुल्यो छिर्यो भन्ने
त्यो बन्द चिनी राखेको बन्द सिसीभित्र कसरी कमिला छिरो लु भन्, कसरी छिरो?
तेरो बाजे यहाँ ठ्यार ठ्यार छिर्छ।
छिरी त सक्यो तेरो बाबु। बन्द चिनी राखेको बन्द सिसीभित्र कमिला कसरी छिरो लु भन्।
खोल्या बेला छिर्यो,
बन्द भन्दैछु त,
पकाउने बेला त्यो चिया पकाउने बेला चिनीले चम्चा त्यो चियाले त्यो निकाल्ने बेला छिर्यो
बुझ्दैनस्? बन्द भनिसके त,
होइन, प्वाल परेको थियो होला नि त।
बन्द भनिसके त, बन्द।
तेरो बाजे माथि पो भन्दा तलतिर प्वाल थियो होला नि त।
हात तेरिका जता ततै तेरो बाउको बन्दै बन्द थियो। अब त्यो चिनी राखेको बन्द सिसीभित्र कमिला कसरी छिरो भन् नभए
नेपालको सुरक्षा निकाय त्यत्रो कडा हुँदा हुँदै इन्टरनेसनल एयरपोर्टबाट 34-35 किलोका किलो जसरी सुन तस्करीले सुन लिएर फुत्त फुत्त छिर्यो त्यसै गरी छिर्यो होला। बुझ्नेले अहिले पड्काउँछन्, नबुझ्नेले भडा पड्काउँछन् त अनि। ल जा, ठुलै कुरो अरे अनि ल भन् क्वेसन, विश्वमै सुनै सुन, विश्व भने आउँदैन वर्ल्ड, विश्वमै अरबपति भनेर चिनिने देश कुन हो?
भन। दियो दियो अनि के ज्यू अँ अँ
सेकताहरूलाई चिनेको बेला जस्तो छ।
भन्न त प्रश्न बिस्तारै बोल, सुन्छु त परेमाको।
विश्वमै विश्वमै अरबपति भनेर चिनिने देश कुन हो?
विश्वमा अरबपति भनेर चिनिने देश कुन हो भनेदेखिलाई विश्वमा अरबपति भनेर चिनिने नेपाल हो, नेपाल हो,
ल यहाँ काखमा हाँस्नुभयो
नेपाल हो, यता नेपाल हो।
त्यतिकै किन हाँस्नु भयो हजुरहरू?
चेलीबेटीतिर राख्न लाउँछस्?
सबै मेरो सासु हो यहाँ, यहाँ गरेर हाँस्नु पऱ्यो त।
नेपाल हो,
नेपाल कसरी भयो अरबपति देशमा कसरी चिन्यो?
नेपालै हो अरबपति।
कसरी हो?
नेपालमा भएको सबै श्रीमतीको पति अरबमा भएपछि अरबपति भएन? त्यही हो, हङकङको अरबपति हो त, सबै बुढाबुढी सँगै छ त यतातिर। हाम्रो नेपालमा भएको सबै श्रीमतीको पति अरबै अरबमा, त्यही भएर अरबपति। लु ठोकुन त ताली, लु ठोकुन ताली। देखिस् तेरो बाउको ताली बच्चा यसरी यसरी बोल्दै गर, अहिले माथिबाट आउँछ लौरो, तेरो बाउ अरबपति। लु हारो खुइते बुढा, हेर्दा हेर्दै
होइन होइन होइन, कहाँ प्रतिस्पर्धा सकेकै छैन। अब दोहोरी खेलौँ न, दोहोरी।
के अझै दोहोरी?
यस,
तेरो बाउको पूर्वेली भए पनि दोहोरीमा त फेरि म त खतरा पो छु है।
म पनि ससुराली दमक झापा हो, बुझिस्? फुर्ती नगर, मेरो पनि पूर्वै हो ससुराली।
अनि तँलाई चाहिँ छोरी चेली, हाम्रो छोरी चेली मात्र तँलाई मतवाली मनपर्ने सुँगुर चाहिँ किन खाँदैनस्?
दोहोरी खेलौँ न, यो नसुनाउँ न।
ल दोहोरी लाग्यो।
ल ल, स्वर्गीय हाम्रो खेमराज गुरुङ दाईको भाकामा।
ल तँ सुरु कि म सुरु? वारी जमुना लु त दिङ त
कस्तो राम्रो स्वर छ, सुहानीले पनि मन पराउने। हङ्क भनौँ।
अहम गरेर खोक्दैनस्? ए बिस्तारो गर चुइएला, बिस्तारो गर चुइन्छ।
माथि चाइना छ, तल भारत, च्याप्या देशका जनता हामी कसो गरौँ त?
जिउ फर्के है, गएको गएकै नफर्के।
फर्की।
तेरो बाजे कम गाउनुपर्छ, अहिले गायकहरूले कस्तो गाउँछ, अहिले राजेश भाइले गर्छ। ल उत्तर दिनु त्यसको।
अब मेरो पालो हो कि?
हाई गर्न लाग्यो क्या हो?
म रुनु त सक्छु नि गीत गाउँदा गाउँदै।
गाना गा भाइ, हा होइन।
अलिक भन्नु दिएन। च्याप्या भैनी मन त ठुलो छ, ए च्याप्या भैनी मन त ठुलो छ, ए रेमिटेन्सले टालो है नेताले पारे यत्रो दुलो छ। देखि मन परेपछि ताली पो बज्छ त तेरो बाउको।
तेरो बाजे पन्चलाई मैले क्यु दिइरहेको थिएँ नि त।
लु के दिए पनि वाइदिए पनि लुगा त अब। अब
हङकङको जोडन सहर, हङकङको जोडन सहर, यस्तै सहर बनाउने हामी सबको एउटै रहर। देखिस् देखिस्।
भन किन भेदभाव गर्नु भनेर तँलाई पनि यसो बजाइदिएको मन बुझाउनु तेरो बाउको के को बजाउँछ मनभित्रैबाट।
उत्तर दे न, उत्तर दे.
नेताले रुवायो जनतालाई कुवा कुवा, ए नेताले रुवायो जनतालाई कुवा कुवा, ए आफू खान्छन् लुटी लुची जनता सबै TOW टुवा। देखि तेरो बाउको TOW टुवा। हङकङमा आएर अङ्ग्रेजीमा पहिलोचोटि दोहोरी खेल्यो TOW टुवा।
ए TOW अङ्ग्रेजी, अङ्ग्रेजी यति हो, यति आउँछ अङ्ग्रेजी
ज्यू TOW टुवा अङ्ग्रेजी ज्यू। अङ्ग्रेजी त म त एकै साथमा फटाफट।
एकै सासमा, एकै सासमा।
ज्यू। ए ABCD त म त एकै साथमा ड्याम ड्याम।
लु लु सुन त, सुन त, सुन सुन।
सुन्छस्? ABCDFZYZ Z
त्यसपछि
एकै साथमा भनिसके त जेड।
फेरि यता भन्दा
ABCDFZYZ
त्यसपछि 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 किन आउँदैन?
Z भनिसके त जेड। के चाहिँ त्यसपछि के आउँछ फेरि? के आउँछ
असार साउन भदौ असोज कार्तिक मङ्सिर पुस माघ फागुन चैत वैशाख जेठ।
भन? यस्तो खालको अङ्ग्रेजी त फेरि हामीलाई मिसले पढाएको थिएन त हौ।
अनि मेरो
भन कता गएको थियो यो असार साउन पढाउने बेला चाहिँ?
ल एउटा कुरो भन् त मलाई, आरआइसी के भन्छ?
ज्यू। के अरे?
आरआइसी के हुन्छ?
आरआइसी ऋषि हुन्छ। अनि आरआइसी ऋषि हुँदैन त।
त्यसो भएदेखि त्यो राइसको स्पेलिङ भन्दा राइसको स्पेलिङ
अब राई राइस राई बुढाको आरआई राई भयो, एस थपेपछि राइस भइगयो त।
ठिक। ल तेरै कुरो अनुसार आज अचम्मको घटना घट्यो यो जोडनमा।
कस्तो कस्तो घटना घट्यो?
बिहान पिताम्बर बुढासँग गएको, फेरि पिताम्बर बुढा अलिक पासुङ
बुढा नभन्। ज्यू।
घरिघरि फुल्किन्छ नि त। अनि बुढासँग ए पासुङसँग गएको बुढो फेरि यसरी बोल्ने कि तामाङ के छ यस्तो एकदम हाई स्पिड के स्लो मोसनमा बोल्ने होइन।
बोल्न त छिटो, अब के चाहिँ गर्नु?
गएको ठुल्ठुलो बङ्गला रहेछ क्या, ठुल्ठुलो एकदम अग्लो अग्लो सुपर मार्केटहरू,
सपिङ सेन्टर भन्छ त्यसलाई।
सुपर मार्केट सपिङ सेन्टर एउटा त हो नि त,
सुपर त ग्लु मात्रै हुन्छ त।
अग्लो थियो कि।
ज्यू। ल
ठ्याक्क गएको त कोही मान्छे जाँदा रहेछन् हजुर, एसएलई साले साले लेखाएर रहेछ बा, ऐनामा हेऱ्यो एसएलई साले। अनि बुढाले भित्र जाउँ भित्र जाउँ होइन यसरी गाली गरेको ठाउँमा भित्र नपसौँ भनेर साले साले भनेको ठाउँमा नपसौँ भनेर म सुरुक्क आएर फर्केँ।
हो, अहिले बल्ल मेरो इङ्ग्लिसमा आइस नि त, एसएलई साले त हुन्छ त, बल्ल आइस अङ्ग्रेजीमा। गुड हो।
ए ल यसो गरौँ त, अब यो पनि भएन होइन।
अब अन्तिम मात्रै, अब म एकदम जङ्गी चलिसक्यो।
ल ल ल ल ल अब अन्ताक्षरी।
अन्त के गीत होइन त?
अँ अँ ल सुरु।
लु म गाउँछु है त। हिमालय चुलिनी कुखुराको सुली बाख्राको बर्कौला, ए घोडाको लिदी नकली दिदी जोडन्ने भेटौँला भेटौँला भेटौँला।
केबाट त?
लाबाट गा त, लाबाट
ला
गा गाना लाबाट
ला ला ला
गा गा गा
गाउने पऱ्यो। ल पुरानो गीत है यो।
ला। ज्यू
लै बरी लै खै त अलिकति राम्रोसँग है, ताली बजा है, ताली बजा।
ज्यू।
लै लै बरी लै लै बरी लै हङकङ बस्ने सबैलाई, दिनभरि काममा जोतिँदै रातभरि फेसबुकमा घोटिँदै।
कति चाँडो बुझ्नु भएको हजुर, बाँकी छ त हौ।
दियो दियो।
फेरि लैभरिलाई लैभरिलाई हङकङमा बस्ने सबैलाई, रातभरि फेसबुकमा घोटिँदै दिनभरि काममा जोतिँदै, यस्तो तालले निद्रा कहाँ पुर्याउलौ, डिप्रेसनले छिटै मराउलौ, लैभरिलाई लैभरिलाई लै।
आदि
कम खतरा गीत गाइदिए ल।
कहाँ आइपुग्यो?
लै ल ला ला लु ला ल ला लिली लै।
अनि अघि लै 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 धरान धनकुटा
ओके गाऊ। लाबाट गाऊ भन्छ एकताल धरान भन्छ यार।
तेरो बाउको यहाँ फोक्सो फुलिने गरेर लै लै गरेको सुनिनस्, त्यसपछि पो ध जोडेको छु त मैले।
यो त योगेश्वरमा मान्छेले गाएको जस्तो भइहाल्यो नि।
भइसक्यो त, ल छोड त।
ल ल ल ल ल
लै लै धरान धनकुटा भेडेटार बेलटार नेपालटार बालुवाटार, धरान धनकुटा भेडेटार बेलटार नेपालटार बालुवाटार। टारै टारको गीत सुने ती आजसम्म? टारै टार रबाट गाता हो।
हुन त हो, टार त टार बालुवाटारले खतम पारिरहेको छ।
बालुवाटारले कत्रो ठुलो गरेर काम गरेको छ नेपालमा सबैलाई।
छ प्रधानमन्त्री दिने काम गरिरहेको छ।
हो जाऊ
अब मैले केबाट गाउनु पर्यो?
र टार
म एकताल सुदूरपश्चिम जान्छु अब समावेशी पाराले।
जा, जङ्गलतिरै जा।
सेम टु you.
र
राईजुमा झुमा क्या मसा क्या कि छ हो राईजुमा, हे नेपालदेखि प्लेन चढी
ए खस्लास खस्लास
हङकङसम्म आएको।
खोइ त त्यसमा, खोइ त त्यसमा।
तेरो बाजे यो पिछा मादल बन्नु पर्दैन?
ए
गेन्ताङ बज्यो त मादल।
ल त
हे नेपालदेखि प्लेन चढी हङकङसम्म आएको, यहाँ यस्तो विकास भएको, हाम्रो देशको नेताले किन यत्रो यत्रो आलु खाएको? राईजुमा झुमा क्यामस क्या के छौ हो राईजुमा। ल यसका बाजे
भन जङ्गी चल्दो गीत पो सुनाइस् त गाँठे। अलि हेर्दा हेर्दा यो राई बुढालाई राई झुमा कसरी बनाइस्? हेर्दा हेर्दा राई बुढालाई राई झुमा कसरी बनाइस्?
तेरा बाजे त्यसमा चाहिँ नि राई झुमा झुमा क्यामस क्या कि छौ हो राई झुमा भनेर गीतै त्यस्तो छ।
म त राई बुढा हो त राई झुमा किन बनाइस्?
गीतमै राई झुमा छ नि त।
राई बुढालाई राई झुमा चाहिँ किन बनाइस् त?
ए बाबा गीतमा चाहिँ एकचोटि मान्ने नि त।
तैँले एकचोटि भनेर लु मान्दिङला एकचोटि, राई बुढालाई राई झुमा बनाइस् त पनि मान्दिङला। अनि राई बुढालाई राई झुमा बनाइसके पछाडि भरे एकछिन पछाडि झुमासँग चुमा खाइस् पाइस् भने केटा केटा कसरी चुमा खानु मैले?
त्यो त नेपालको ठमेलमा जानुपर्छ, 12 बजी राति केटा केटा नै खान्छ नि त्यो जाति के जाति
के रे कहाँ कहाँ अरे?
ठमेलमा।
यता अलिक आइज त। तेरो बाउको यो राई बुढा तिनवटा मेलदेखि एकदम अछुतो टाढा छ भन्ने कुरो थाहा छ कि छैन तँलाई?
तिनवटा मेल भने कुन कुन मेल?
ज्यू, इमेल फिमेल र ठमेल कुरा बुझिस् कि बुझेनस् तेरो बाउ?
कुन कुन मेल? अनि हजुर यहाँ हङकङ किन सवारी भई बक्सिनु भएको त हजुर?
खासमा हङकङ आउनुको चाहिँ एउटा उद्देश्य छ है पासुङ।
लु भन्न त हौ।
अब किन चाहिँ आयो भनेदेखिलाई अब आजकल भोलिको केटाकेटीहरूले हाम्रो कला संस्कृति खप्लकै सुँगुरको मासुसँग घिचो हेरै।
हो त हो।
अब आजकल भोलि संस्कृति जोगाउने भनेका हामी बुढाबुढी नै रहेछौँ। अनि यसो हङकङतिर आङ कामै कामले थकिएका हाम्रा चेलीबेटी नरनाता इष्टमित्रलाई पनि भेटी जाउँ, त्यही उपलक्ष्यमा यसो रमाइलो पनि गरिदिउँ भनेर आए। अनि अर्को पनि एउटा उद्देश्य छ कि हाम्रो नेपाल पनि नयाँ नेपाल बन्दैछ अरे भन्ने सुन्दैछु को हो कि?
के हुँदैछ? सङ्क्रमणकाल हटिसकेर अहिले अब पुरै अब 5 वर्ष भनेको थियो, अब 2 वर्षमा झरिसक्यो फेरि पालै पालो।
हो हो ज्यू, हाम्रो नेपालमा पनि यो हङकङको जस्तै सर रेल कुदाउन पाइदिए कति कायदा हुन्थ्यो खुइते बुढा,
ए नेपालमा पनि हङकङमा जस्तै रेल कुदाउने पर्दैन तैँले हेर्नै पर्दैन।
हेर्न पाउन पाए कति राम्रो हुन्थ्यो के।
नेपालमा पूर्व मेचीदेखि पश्चिम महाकालसम्म रेल कुदिरहेछ। अझ काठमाडौँ त मजाले कुदिरहेछ काठमाडौँमा त। ल
म पनि त्यहीँ बस्ने मान्छे हुँ त, तैँले मात्र देख्ने मैले मात्र नदेख्ने कुन चाहिँ रेल देखिस् हौ तैँले?
ख रेल, प्याकु रेल, जी रेल, गजु रेल, अझ त्यो भिडकुटी मण्डपमा जानुपर्छ काठमाडौँको, त्यो ट्र्याक्टरबाट चल्ने ट्र्याक्टर रेल कति छ कति रेल, त्यो त रेल के गरेर तँ चाहिँ किन यहाँ आने भन्न? म त यहाँ पत्ता लगाउन आएको भन्ने कुरो तँलाई थाहा छैन होला होइन केटा?
भन तँ चाहिँ किन आइस् त, के पत्ता लाउन आइस् त लु भन त।
यहाँ खानी पत्ता लगाउनु पऱ्यो कि हङकङमा यत्रो टनेल टनेल मात्र खुर्र जान्छ, सर्प छिरे जस्तो, त्यो बच्चाहरूलाई देखाएको कार्टुनमा जस्तो खुर्र खुर्र गाडी जान्छ।
ए तँ खाने पत्ता लगाउन आएको?
कोइला खाने, तेल खाने, अब बाटो खाने सबै पत्ता लगाउने।
ए नेपालमा त्यस्तो खाने थुप्रो छ तेरो बाउको।
के छ नेपालमा? के खाने छ?
घुस खाने, देश खाने, जनता खाने,
ए
के के खाने छ खाने छ, सकेन त खानेले।
व्रत हुन्छस्?
अब व्रत भए त के गर्छस्?
तैँले व्रत खोजे,
राईको छोरासँग आधो जङ्गी चलाइस्, न्यु खोजिस्,
मैले भनेको कुरो तैँले न्यु खोजे, न्यु खोजे,
अलिक जङ्गी चलेन, लु फेरि एकचोटि छोएर देखा त।
ल न्यु खोजे, ल
फेरि यहाँ घुम्दा घुम्दा रिस मर, एकचोटि छोएर देखा त। छोएर
ल
भनेको मानिसलाई मात्र बाँचिस् तेरो बाउको, नभए अहिले इको इँटोलाई सुँगुर ढाले जस्तो छोरा पारिसक्थे।
तैँले मलाई सुँगुर ढाड्ने लाइस खेल्ने खेल्ने
झाल्ने लु है इष्टमित्रहरू, मलाई आधो जङ्गी चल्यो कि
ल। एकछिन साँच्चै, तर म यहाँ किन झगडा गरे भन् त? हामी किन झगडा गरे?
किन गरे?
हाम्रो के यही हो स्थिति? हामी आफ्नो देश छोडेर विदेश आएर पनि हामी नेपाली नेपाली किन झगडा गरे? देशमा राजनीतिक खिचातानीले जनतालाई सधैँ पिरोलिरहेको बेलामा खालि राजनीतिक पार्टी र पार्टी चाहिँ झगडा गर्छ। त्यो अवस्थामा हेर राई बुढा, यो दमन बुढा र त किन झगडा गरे?
हेर खुइले बुढा, तेरो कुरा सुनेर कसम आज मलाई तुरुप पिसाब आयो साला।
नेपालमा पनि साह्रै झगडा गर्छौँ, तर हामी पनि यहाँ झगडा गर्छौँ। एउटा राष्ट्रको हामी नागरिक भएर विदेशमा गएर पनि झगडा गरेर हाम्रो देशको किन बेइज्जत गर्छौँ? के यही हो हाम्रो पहिचान राई बुढा? यही हो हाम्रो पहिचान? हामी सधैँ मिलेर अगाडि बढ्न सक्दैनौँ। हामी विदेशको जुनसुकै कुरामा बसे पनि नेपाली नेपाली मिलेर ती भ्रष्ट कमिसन खाने ती देशद्रोहीहरूलाई खबरदारी गर्न किन सकेका छैनौँ?
खुइले बुढा हात दे, हात दे मलाई। तैँले आज जिन्दगीको पहिलोचोटि सही कुरा गर्ने बाबु। हामी किन जात जातिमा लड्दैछौँ भन् त?
त्यस्तै यो जात त्यो जात, यो भूगोल त्यो भूगोल,
किन भूगोल भूगोलमा लड्दैछौँ भन् त?
त्यही त यो प्रश्न चिन्ह छ।
पहिला हामी नेपाल बनाएर सबै नेपाल बनिसकेपछि घर परिवारमा बसेर सल्लाह गर्दा हुँदैन? आज यही हङकङको स्टेजबाट सबैजनालाई यो सन्देश दिन हुनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। हामी नेपाली जहाँ गए पनि नेपाली हौँ। हामी जात जातिमा किन टुक्रा टुक्रा हुँदैछौँ? हाम्रो आफ्नो पहिचानको नाम गर्दा गर्दै अरूको पहिचानले किन स्वीकार गर्दैनौँ? आज सबैजना मिलेर आजको यही हङकङको स्टेजबाट यो चेतना विश्वभरि फैलाइदिनु हुनको लागि हङकङवासी चेतनशील आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। आज हामी दुईजना एउटा प्रतिनिधि पात्र मात्र हौँ, तर आज हामी एउटा बाहुन र राईको छोरा भएर पनि मिलेर संसार घुमिराखेका छौँ। त्यसैले सबैजनालाई यो सबैजनालाई हाम्रो तपाईँहरूलाई आग्रह छ, नेपालीहरू आजैदेखि यहीँबाट मान एकअर्कालाई सम्मान, एकअर्कामा मिलेर बस्ने एउटा उदाहरण मिलोस्। चाहिँ हङकङको यो पाराङ साथ दोस्रोबाट संसारका नेपालीहरूले चेतना पाउन सकोस् भन्न चाहन्छु। पहिले यो देश हाम्रो राणाहरूले लुटे, कहिले यो देश हाम्रो पञ्चेहरूले लुटे, कहिले यो देश हाम्रो राजतन्त्रले लुटे, अब नेपाली जनता सबैजना एकदम छुटे।
दर्शक महानुभावहरू, यहाँहरूलाई म उठिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। समय र परिस्थितिवश हाम्रो यो कार्यक्रमसँग यो समायोजन हुन गयो। दर्शक महानुभावहरू, प्लिज उठिदिनु होला सबैजनालाई।